योजना, यो हो मैले पढ्ने कविताको शीर्षक। योजना। सुनेको छु सरकार तिमीसँग विद्युत कटौतीको अवधि घटाउने योजना छ, साँगुरा सडकहरू फराकिलो पार्ने योजना छ, फन पार्क बनाउने योजना छ, गाउँ गाउँमा टेलिफोन पुर्याउने योजना छ, सेवानिवृत्त पदाधिकारीका लागि भवन निर्माणको योजना छ, गणतन्त्र स्तम्भ निर्माणको कार्यलाई प्राथमिकताका साथ छिट्टै सम्पन्न गर्ने योजना छ। यता मेरो 15 वर्षे छोरो भने कहिले 16 वर्ष पुगौँला र एकैचोटि नागरिकता र पासपोर्ट बनाएर कामको खोजीमा अरबतिर उडौँला भन्ने योजनामा छ। मलाई थाहा छ तिमी उसलाई काम दिन सक्दैनौ। मलाई थाहा छ तिमी उसलाई काम दिन सक्दैनौ। सरकार, मेरो चासो यति मात्रै हो, अरब पुगेको मेरो छोरोलाई जिउँदै फेरि यो देशमा फर्काउने के तिमीसँग कुनै योजना छ? अरब पुगेको मेरो छोरोलाई जिउँदै फेरि यो देशमा फर्काउने के तिमीसँग कुनै योजना छ? धन्यवाद। मैले पढ्ने कविताको शीर्षक हो पानी मुठ्याउँदै। पानी मुठ्याउँदै, सरी, मैले पढ्ने कविताको शीर्षक हो समय पानी मुठ्याउँदै। समय पानी मुठ्याउँदै। भदौरे बादल जस्तो सबैतिर दगुरा दगुर छ, सम्मेलन छ, गोष्ठी छ, छलफल छ, कलबल त हुने नै भयो वार्तामा, जताततै खलबल छ, जहिलेसुकै हलचल छ। लाग्छ फुर्सद आफै पनि बेफुर्सदमा छ, यतिखेर निरन्तर चलिरहेछ विचारको बहस। बहसमा बुद्धिचाल छ, बहसमा बागचाल छ, बहसमा लङ्गुर बुर्जा छ, बहसमा तरवार र खुर्पा छ। समय त शकुनीको आँखा भएर बगिरहेकै छ, अनिश्चयको हुरीले चारै दिशा ढाकेको छ। मात्र सपना मात्र देख्नको लागि पनि सुनिश्चित कुनै उपाय छैन र म यही अनिश्चितताको पटाङ्गिनीमा उभिएर जेलिँदै गएका वार्ताका परिदृश्यहरू हेर्दैछु, मैलिँदै गएका विश्वासका तस्बिरहरू हेर्दैछु, मक्किँदै गएका आस्थाका धरोहरहरू हेर्दैछु, फैलिँदै गएका विश्वासका जाल जन्जालहरू हेर्दैछु। बस हेरिरहेछु राम्रोको नाममा सर्वत्र नराम्रा करतुत गरिरहेका समयका नायक महानायकहरूको घिन लाग्दो खेल हेरिरहेछु। के नागरिक हुनु भनेको झिल्ली झार्ने चालबाजीको साक्षी हुनु हो? के नागरिक हुनु भनेको झिल्ली झाल्ने चालबाजीको साक्षी हुनु हो? के नागरिक हुनु भनेको आफ्नै क्रय विक्रय विरुद्ध बोल्न नसक्ने लाछी हुनु हो? सुन्छ पनि कसैले अहिले मेरो कुरा, म आफैलाई विश्वास छैन र पनि भनिरहेछु, पुग्यो भो पुग्यो, बन्द गर अब यो ज्यादती। मलाई अब फेरि पानी मुठ्याइरहने तिम्रो खेलमा सामेल हुनु छैन, मलाई फेरि अब पानी मुठ्याइरहेको तिम्रो अनुहार हेर्नु छैन। अन्जुली थाप्न जानेनौ भने बुझिराख, पानी मुठ्याएर कसैले गाग्री भरेको इतिहास छैन। अन्जुली थाप्न जानेनौ भने बुझिराख, पानी मुठ्याएर कसैले गाग्री भरेको इतिहास छैन। मैले पढ्ने कविताको शीर्षक हो सिपाही। सिपाही। पर्ख, अहिले हातका खनखनाउँदा चुराहरू नफोर, बच्चा मुख आमा छातीमा टाँसिनुको भाँतीमा चुल्ठीमा अल्झेको लाली गुराँस तिम्रो यौवनलाई असाध्यै खुलेको छ। सिन्दुर पखालेर भो इच्छाहरूमा आफूलाई नमार, बाटुले सिन्दुरे टिको तिम्रो गालाको लालीसँग खुबै सुहाएको छ। काँचो धागोले बाँधेको जाबो एउटा चिठी आयो भन्दैमा म भन्दिनँ तिम्रो लोग्ने मरेको छ। काँचो धागोले बाँधेको जाबो एउटा चिठी आयो भन्दैमा म भन्दिनँ तिम्रो लोग्ने मरेको छ। र कसैले मरेकै हो भन्छ भने पनि निरर्थकमा मरेको छैन तिम्रो लोग्ने। गर्व गर, ऊ तिमीले अन्न उब्जाउने यो देशको माटोलाई मलिलो पारेर गएको छ। निधारको अक्षता पखालेर सामल जुटाउनु पर्ने यो अभावमा कोक्रोमै खोक्रो पेट बाँचिरहेको एउटा नानीलाई उसले एक पेट रासन छुट्याएर गएको छ। तिमी त सिपाहीकी स्वास्नी पो हौ, तिमी त सिपाहीकी स्वास्नी पो हौ, के यति पनि थाहा छैन मर्यो भनेको तिम्रो लोग्ने बाफबाट पानी र पानीबाट बाफ जस्तै अहिले तिम्रो सुरक्षित देश भएर फर्केको छ। र मसँग सोध्छौ भने सुन, सिपाही कहिल्यै पनि मर्दैन, कि त ऊ नियुक्ति लिएकै दिन मरिसकेको हुन्छ। सुन, सिपाही कहिल्यै पनि मर्दैन, कि त ऊ नियुक्ति लिएकै दिन मरिसकेको हुन्छ। धन्यवाद।